कायामी।
पुरा घाम आयो त।
अनि मम्मी अब दोकानमा मम्मीलाई त अहिले के भन्नुहुन्छ?
रामबजारबाट उहाँले धर्मशिला बुद्ध विहारको प्राङ्गणभित्र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई पानीको व्यवस्था गर्नुभएको छ। हिरादेवी महर्जनज्यूबाट उहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै साधुवाद व्यक्त गर्दछौँ। त्यसै गरी धर्मशिला बुद्ध विहारको भवन निर्माण गर्ने क्रममा भवनलाई आर्थिक सहयोग गर्नुहुने राजेन्द्र तरारी ललितपुरबाट 1020 रुपियाँ, दशरथमान बुद्धाचार्य बलियापुरबाट 800 रुपियाँ, रुखणी बहादुर गणेश्वरबाट 1000 रुपियाँ, विकास पालिका कालीपुरबाट 500 रुपियाँ, गङ्गा श्रेष्ठ बदुवाबाट 505 रुपियाँ, परमान बहादुर बलियापुरबाट 1000 रुपियाँ भवन निर्माणका लागि आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँहरू सम्पूर्ण हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै साधुवाद व्यक्त गर्दछौँ। त्यसै गरी आजको यस कार्यक्रममा भोजन दानको लागि आर्थिक सहयोग गर्ने सम्पूर्ण उहाँहरूको नाम हामी यहाँ भन्न असमर्थता भयौँ। धेरै श्रद्धावान उपासक उपासिकाजीहरूले भोजन दानको लागि आफ्नो आफ्नो कक्षा अनुसार भोजनको लागि आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूको लागि हामी हार्दिक साधुवाद व्यक्त गर्दछौँ। त्यसै गरी बुद्ध जयन्ती समारोह समितिको लागि प्रत्येक वर्ष एलके स्पेस सेन्टर सिलढुङ्गाका प्रोपाइटर उत्तम बुद्धाचार्यजीले सधैँ गाडीको व्यवस्था गर्नुभएको छ। उहाँलाई पनि हामी धर्मशिला बुद्ध विहारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरी यहाँ धर्मशिला बुद्ध विहारमा उपासक उपासिकाजीहरूलाई स्वास्थ्य परीक्षणको लागि डाक्टर हरेन्द्र शाक्यज्यूको नेतृत्वमा दुईजना सिस्टर बहिनीहरूको संयुक्त टोलीले सबैको स्वास्थ्य चेक गरी आवश्यकता अनुसार उहाँले मेडिसिन दिइरहनु भएको छ। उहाँले पनि धर्मशिला बुद्ध विहार परिवारको तर्फबाट हार्दिक साधुवाद व्यक्त गर्दछौँ, मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र यसै गरी यहाँ प्रत्येक वैशाख पूर्णिमाको दिन बुद्ध जयन्तीको दिनमा आनन्दभूमि पत्रिका पनि नवीकरण गर्ने गर्छ। हामीले आनन्दभूमि पत्रिका पनि नेपालको एकमात्र बौद्ध मासिक पत्रिका भएको हुनाले बौद्ध यो आनन्दभूमि पत्रिका पनि यहाँहरूबाट नवीकरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। नवीकरण गर्नको लागि हाम्रा पोखराका मित्र भाइ उत्तममान बुद्धाचार्यसँग सम्पर्क गरिहुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसपछि यहाँहरू सम्पूर्णलाई प्रसादको रूपमा प्रसादको लागि तयार भएको छ। प्रसाद ग्रहण गर्नु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। प्रसाद ग्रहणपछि हामी सम्पूर्ण शान्ति र्यालीमा सहभागी हुनेछौँ। तसर्थ त्योभन्दा अगाडि यहाँहरू सम्पूर्णले खीर प्रसादको रूपमा ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। यहाँहरूले बिस्तारै बिस्तारै श्रद्धापूर्वक लाइनबद्ध भएर दान प्रदान गर्नुहुन विनम्र गर्दछु। बिस्तारै लाइनबद्ध भएर श्रद्धापूर्वक दान प्रदान गर्नुहुन विनम्र गर्दछु र यहाँहरू सम्पूर्णलाई खीर प्रसादको रूपमा हामीले व्यवस्था गरेका छौँ। उक्त खीर प्रसाद ग्रहण गर्नुहुन पनि विनम्र अनुरोध गर्दछौँ। हामी खीर प्रसाद ग्रहण गरेपछि केही समय आराम गरेर फेरि शान्ति र्यालीमा हामी सहभागी हुनेछौँ। सम्पूर्ण शान्ति र्यालीमा सहभागिताको लागि म अनुरोध गर्न चाहन्छु।
पाउनुभयो।